तिमीहरू हृदयमा दुखी नहुनु। तिमीहरू परमेश्वरमाथि विश्वास गर र ममाथि पनि विश्वास गर। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। मानिसको पुत्र अरू मानिसबाट सेवा पाउन आएको होइन, तर मानिसको पुत्र अरू मानिसको सेवा गर्न आएको हो। मानिसको पुत्र धेरै मानिसहरूको रक्षाको निम्ति जीवन समर्पण गर्न आएको हो। मानिस फेरि एकपल्ट जन्मिनुपर्छ। यदि मानिस फेरि जन्मेन भने त्यसलाई परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, खचखच त तिमीहरूको निम्ति उघारिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। धन्य अरूप्रति दया देखाउनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। किनभने मानिसले सारा संसार हात पारेर पनि आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। तिमीहरू अरू थोकभन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। उहाँले तिमीहरूलाई तिमीहरूले चाहेका यी जम्मै कुराहरू दिनुहुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ र जसले आफूलाई होचाउँछ त्यो उच्च पारिनेछ। जगतको अन्तिमसम्म म सदैव तिमीहरूको साथमा हुनेछु। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। अरू मानिसहरूले तिमीहरूलाई जे जसो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर। त्यसै गरी अरूका निम्ति तिमीहरू पनि उज्यालो बनिदिनुपर्छ। तिमीहरूले गरेका सुकर्महरू मानिसहरूले देख्नेछन् र स्वर्गमा बस्नुहुने तिमीहरूका पिताका महिमा गर्नेछन्। जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनै पर्नेछ, अनि जसले ममाथि र सुसमाचारको लागि उसको जीवन गुमाउने गर्दछ उसले मात्र आफ्नो जीवनलाई बचाउन सक्नेछ। तर त्यस मानिस जसले मैले दिएको पानी पिउँदछ ऊ फेरि तिर्खाउने छैन। मैले जुन पानी उसलाई दिन्छु त्यो मानिस उम्रिरहने पानीको मूल बन्नेछ। जुन पानी अनन्त जीवन दिन्छ त्यही स्रोतबाट बहनेछ। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर। मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। मैले तिमीहरूलाई यी कुरा भनेको छु ताकि तिमीहरू ममा शान्ति रहोस्। यस संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहसी बन, मैले यस संसार पराजित गरेको छु।